वास्तवमा जब व्यक्ति जन्मिन्छ नि, पूर्व जन्मको संस्कारका हिसाबले उसले यो जन्ममा प्राप्त गर्ने चिज हो। यो यस्तो स्थिति वास्तवमा सचिन एउटा गरिब घर परिवारबाट हुनुहुन्थ्यो, उहाँलाई यस्तो खालको बिमारी लाग्यो भनेपछि सरकारको दायित्व कतै पनि देखिएन।
हो। अनि सामान्य प्रधानमन्त्रीज्यूले जब सचिन परियार बितिसक्यो हस्पिटलमा, उहाँको देहासन भइसक्यो, तब मात्रै फेसबुकमा स्ट्याटस लेखेर दुःख व्यक्त गर्नुभयो।
किनकि हजुर हजुर हो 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 हो, यो दुःख छ।
यो अत्यन्तै दुःख लाग्दो भयो, किनभने सचिन जस्तो एउटा प्रतिभाशाली, एउटा कला भएको, एउटा गला भएको, एउटा क्षमता भएको बाबुलाई कम्तीमा सरकारले, परिवारले त सकेन सकेन, परिवारको आर्थिक स्थिति कमजोर भयो या विभिन्न कुराहरू कमजोर भयो, तर त्यस्तो क्षमता भएको बाबुलाई सरकारले अलिकति ध्यान दिनुपर्छ कि भन्ने आम जनताको गुनासो छ।
एउटा सकेन, हजुर, एउटा कुनाको अलिकति कहीँ केही सहयोग गरिदिएको थियो भने सचिन बाँच्न सक्थ्यो।
हो, समयमा भेन्टिलेटर पनि पाएन कि सचिन परियार।
समयमा न भेन्टिलेटर पायो, न समयमा अक्सिजन पायो, न उसले चाहिँ औषधि उपचार पायो।
हो, पायो।
त्यसैले राज्य यसमा दोषी हुन्छ, किनकि राज्यको कमजोरी छ।
कमजोरी छ राज्यको।
एउटा मेरो राज्यको हुनहार व्यक्तित्व यो अवस्थामा यस्तो देखाउन सक्ने व्यक्तित्व भोलि ठुलो भयो भने अरू देखाउन सक्छ, राज्यलाई चिनाउन सक्छ भन्ने कुरो बोध भएन, यो देखियो नि त।
हो हो, हो,
अब अकाल, यसलाई भन्छ अकाल मृत्यु।
अकाल मृत्यु भयो,
अकालमा मृत्यु भएको व्यक्तिको तपाईँको परिवारले त यति पनि चाह्यो कि अब मेरो छोरो त रहेन रहेन, मेरा छोराका आँखाद्वारा पनि कसैले देख्न सकोस्, यतिमा पनि हामी खुसी हुन्छौँ भनेर परिवारजनले
रहेन रहेन भन्ने त्यो एउटा शुभेच्छा राखेको
दान दिन, अङ्ग दान दिन खोज्दाखेरि यति जकडेको रहेछ बिमारले कि त्यो अङ्ग पनि दान हुन नसक्ने भयो।
हो। हो हो, 10 लाख मान्छेहरूमा लाग्ने, 10 लाख मध्ये 3 जनामा लाग्ने रोगहरू साँच्ची नै लागे डक्टरको।
दुःख त्यहाँबाट लाग्यो क्या अरू हो। यस्तो कारणले गर्दा राज्य अलिकति उत्तरदायित्व भएन, गहन जिम्मेवारीपूर्ण ढङ्गले निभाएन। अनिखेर शरीर बित्नु बित्तिकै फेरि राज्यको उच्च पदको व्यक्तिले चाहिँ दुःख व्यक्त गरे है भन्छ होइन।
हो हो हो
यो त कमसेकम कति चाहिँ निर्दयता भयो भने नि जनतामा आश र भरोसा अहिले सरकारबाट छैन, कतै पनि छैन।
हो, छैन छैन।
परन्तु रह्यो सचिन भाइको, हाम्रो शास्त्रमा भन्छन् कि जब जब यो पृथ्वीमा आपत्ति विपत्ति प्रपत्ति समस्या र सङ्कट निम्तिन्छन् नि, तब तब कुनै न कुनै चाहिँ स्वरूपमा भगवानले र भगवानका दूतले अवश्य अवतार लिनुहुन्छ।
हो हो,
यो भनेको छ, शास्त्रमा प्रमाण छन्, इतिहासमा प्रमाण छन्।
शास्त्रमा भनेको छ,
त्यसो भएका कारणले यो स्थिति त अझै पनि तपाईँको सचिनको जसरी यो स्थिति भयो त्यस्तो हुनहार व्यक्तिको आत्मा त मुक्त भएको देखिँदैन।
देखिँदैन।
उसले चाहिँ यो धराधाममा पुनः नेपालैभित्र, फेरि बाहिर होइन नि, नेपालैभित्र अर्को सचिनका रूपमा ऊ आउँछ, ऊ आउँछ, ग्यारेन्टी छ, आउँछ।
हो, आउँछन्, यो ग्यारेन्टी छ।
किनकि हाम्रा शास्त्रमा त नि शरीर मर्ने हो, आत्मा मर्दैन।
हो हो,
नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयान्त्यापो मासो च यति मारुत।
होइन, अहिले मानिसहरूले के सोच्छन् भने मरेको मान्छे बितेर गइसकेपछि, मरिसकेपछि कसरी पुनर्जन्म हुन्छ, यस्तो भ्रामक कुरा किन गरेको भनेर धेरै गुरुहरूलाई, धेरै झाँक्री गुरुहरूलाई गाली गरेको मैले देखेँ।
नै हुन्छ, हुन्छ, नै नै नै, गलत गलत गलत। तपाईँको अहिले हेर्नुहुन्छ लामाहरूमा अवतारी लामा आउनुहुन्छ।
हो, जस्तै दलाई लामाको कुरा गरौँ, रिबोर्न एगेन भनेर भन्नुहुन्छ उहाँ आफै।
अवतारी लामा कसरी भयो? दलाई लामाको कुरा गर्नु। अब तपाईँको यहीँ तपाईँको अगाडिको कुरा धेरै परै जानु पर्दैन। शङ्कराचार्यको कुरा गरौँ। शङ्कराचार्य कोही सामान्य होइन, अवतारका कारण हुन्छ शङ्कराचार्य। त्यो पद, त्यो मठ सामान्य चिज होइन।
हो हो
ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, यी चारवटा वेदका चारवटा मठाधीश हुन्छन्। यो सामान्य ढङ्गले आउँदैन, यो त उहाँबाट निर्णय भएर आउने हो।
हो
तपाईँको मान्छे आखिर मान्छे हो। एउटा क्लासमा एउटा हलमा पढेको व्यक्ति एउटाले होल फर्स्ट गर्छ, अर्काले सातै सब्जेक्ट लगाइदिन्छ। त्यही क्लासमा पढेको हो त, त्यही शिक्षकले पढाएको हो त, त्यही सूत्र पढेको हो त, कहाँबाट आयो?
हो, त्यही सूत्र पढाएको, त्यही टाइममा पढाएको, त्यही शिक्षकले पढाएको।
त्यही टाइममा पढाएको हो। यति गहिरो छ नि, यो जन्ममा प्राप्त हुने गुण धर्मका साथसाथमा यो जन्ममा प्राप्त हुने चाहिँ पूर्व जन्मबाट आएको सम्पूर्ण फल हो।
हो, तपाईँको आशय बुझौँ कि रविलाई
अझ सहज भाषामा मैले यहाँलाई भनौँ, सबैलाई बुझ्ने सहज भाषामा भनौँ, भाग्य नामको कुनै वस्तु अलग्ग टिपेर ल्याउने हुँदैन क्या मित्रजन।
हजुर हुँदैन हुँदैन
के हो त यो भाग्य भनेको? तपाईँको कर्म भनेको बिउ हो, कर्म भनेको बिउ हो, भाग्य भनेको फल हो। जस्तो बिउ रोपिन्छ नि फल वही फल्ने हो।
हो।
अनि हामी अहिले जो काटिराखेका छौँ मान सम्मान इज्जत प्रतिष्ठा आनन्द मङ्गल जो रहेका छौँ नि, यो पूर्व जन्मको कर्मका कारणले गरेका छौँ। अब यो जन्ममा जति हामी कर्म बनाउन सक्छौँ सही, त्यही अर्को जन्ममा प्राप्त गर्ने हो। एकैचोटिमा यो शरीर सकिँदैन, यो देह सकिँदैन, देह सके पनि आत्मा सकिँदैन।
तपाईँले भन्नु खोज्नु भएको आशय यो हो कि सचिनको जुन कला, जुन क्षमता, जुन उहाँसँग एउटा अद्भुत क्षमता छ, त्यो क्षमताको कारणै सचिन परियार पुनर्जन्म लिन्छ।
क्षमता हो, लिन्छ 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 लिन्छ, किनकि उसले त धेरै गर्नका लागि आएको हो नि त, तर गर्न पाएन।
तपाईँले यही भन्नु खोज्नु भयो होइन? यो निश्चित छ,
अफसोस यो भयो।
यो निश्चित छ गुरु।
निश्चित छ, निश्चित छ।
भोलि
यदि निश्चित छैन भने यहाँहरूले जसले यो अफवाह हो, गएको मान्छे कहाँ आउँछ भन्नुहुन्छ नि, गएको मान्छे कहाँ आउँछ त प्रमाण हामी दिन्छौँ नि त, हाम्रा इतिहास साक्षी छन्, व्यवहारमा प्रमाणित छ।
हो, इतिहास साक्षी छ।
यदि 3 पुस्ताभित्र अकाल मृत्यु भएको छ भने उसको सही ढङ्गले इच्छा आकाङ्क्षा पुरा भएको छैन र सही ढङ्गले उसको दशगात्र कर्म भएको छैन भने 3 पुस्ताभित्रै कुलधामीका रूपमा बिजुवाका रूपमा आउँछ। कहाँ आउँछ त? उसैलाई सोध्नु न, म फलानु हुँ, म ढिम्कानु हुँ, म यहाँबाट आएँ, म वहाँबाट आएँ, मलाई यो भएन ऊ भएन भन्छ। यदि सही ढङ्गले उसको कर्म भएन भने भड्किन पनि सक्छ, भड्किएकै छ, तर
सचिन परियारको कर्म पुरा नभएको कारण ऊ जन्मिने निश्चित छ,
हो निश्चित छ, आउँछ कुनै न कुनै रूपमा, कुनै न कुनै स्थानमा नेपालमै आउँछ, देख्न सकिन्छ। धेरै लामो समय जाँदैन, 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 जाँदैन।
धेरै लामो समय छैन। भनिदिनुहोस् आज कति समयभित्र कुन ठाउँमा कहाँ कुन ग्रह गोचर लिएर कसरी कसको कोखमा जन्मिन्छ सचिन परियार?
2 वर्षबाट 2.5 वर्षको अन्तरालमा त्यो आउन सक्छ, किनकि एक वर्ष त त्यसै कट्नु परिहाल्छ।
अबको आजको 2 देखि 2.5 वर्ष परिहाल्छ।
1 वर्ष कटेपछि गर्भाशयको समय आउँछ, 9 महिना कट्छ, 1 वर्ष 9 महिना लगभग समय जान्छ, कुरा बुझ्नु भएन।
हो हो हो,
तत्पश्चात देखिने, अब देखिनका लागि बाणी फुट्नुपर्छ, 5 वर्ष लाग्छ, हो कि होइन भन्नु न? 5-7 वर्ष त बाणी फुट्न आवाजै क्लियर हुन लाग्छ नि बच्चाको, हो।
लाग्छ।
यति हुँदा 5 वर्ष 6 7 7-8 वर्षको अन्तरालमा यही देखिन्छ नि। तपाईँ पनि रहनुहुन्छ, म पनि दिन्छु, हो।
जन्म लिन्छ उसले अबको 2-2.5 वर्षमा। त्यसपछि उसको काम कर्म, उहाँको कलाको क्षमताले उदय देखिन्छ, त्यो देखिन्छ।
उदय हुन्छ, त्यो देखिन्छ, सानै उस्तै बच्चामा उदय देखिन्छ।
कुन ठाउँमा हुँदैछ लु ठ्याक्कै भनिदिनुहोस् तपाईँले,
यो चाहिँ तपाईँको
कसको कोखमा जन्म लिएला?
को त कर्मको अन्तिम स्थितिको हामीले अझै प्राप्त गर्नै छ उहाँहरूको, होइन?
हो हो,
जस्तो अन्त्य समयमा को को हुनुहुन्थ्यो साथमा, कस्तो ढङ्गको स्थिति भयो,
होइन उहाँ बुवासँग हुनुहुन्थ्यो।
त्यो स्थिति भएका कारणले यसलाई हुन्छ। परन्तु उनको त्यो पूर्वको कुण्डलीलाई पनि हामीले चिन्तन गर्नुपर्ने हुन्छ।
गर्नुपर्छ
यदि यो गरेपछि त्यो स्थिति पनि देखिन्छ, परन्तु ऊ उच्च घरानमा नभएर निम्न घरानमै पैदा हुन्छ बच्चा चाहिँ। फेरि पनि सामान्य खानदानमा पैदा भएर उसले अत्यन्तै प्रबलता दिन सक्छ।
सामान्य परिवारमा।
जस्तै आदित्यको छ नि, जसले पढेको छैन, लेखेको छैन, बुझेको छैन, आदित्य जुन भाषामा तार्किक र भविष्यवाणी गर्न सक्ने, यो कहाँ आयो त?
आदित्यनाथ योगी हो,
जसले कक्षै पढेको छैन, एडमिसनै गरेको छैन, स्कुलै जाँदैन, हर व्यक्तिको भविष्यवाणी गर्छ, कहाँबाट गर्छ? कति ठुलो गहन छ यो पूर्वीय दर्शन, कति ठुलो रिसर्च छ यसभित्र। त्यसैले हुन्छ, अवश्य हुन्छ। तपाईँको अर्को कुरा मैले यहाँलाई अवगत गराउँ, जब जब यो पृथ्वीमा, जब जब भूमिमा आपत्ति विपत्ति र प्रपत्ति आउँछ नि, अहिले त तपाईँको कलियुगको आयु 4,32,000 वर्षमा भर्खर 5,200 वर्ष 5,200 वर्ष जाँदैछ है।
हजुर जाँदैछ
यतिमा त यस्तो उग्रता छ भने 4,32,000 वर्षमा कलियुगको चाहिँ कल्की भगवानको अवतार हुने हो।
हो,
हाम्रा शास्त्रमा त्यो पनि प्रमाण छ, कृष्ण शर्मा नामका घरमा कल्की भगवानको अवतार हुने प्रमाण छन् इतिहासमा।
छ
अनि यी जब जब यस्तो स्थिति आउँछ, यो भन्दा पहिले जब जब अनाचार, अत्याचार, दुराचार र पापाचारको प्रवृत्ति बढ्छ, तब तब भगवानका अंशावतार र कलावतारहरूले अवतार लिने गर्छन्, देवदूतहरूले अवतार लिने गर्छन्।
हो,
किनकि यो स्थिति तपाईँले यति सम्झ्यौँ कि हाम्रो नेपाल, भारत, सिक्किम, दार्जिलिङ, भुटान, आसाम, यति जो मुलुक छ नि, यसलाई कर्मभूमि भनिन्छ, देव दुर्लभ भूमि भनिन्छ। आजसम्म भगवानले 24 अवतार लिनुभयो, यति भूमिभित्र मात्रै लिनु भएको छ, यहाँदेखि बाहिर संसारमा कहीँ छैन क्या। त्यस्तो भूमि पो त यो त। व्यक्तिले यहाँको त महत्त्व नजानेर नबुझेर हो नि बिग्रिया।
अलिकति म पोइन्टमा आएँ।
हजुर।
जस्तो सचिन परियारको अकालको मृत्युलाई लिएर धेरै नेपाली जनताहरूले सोसियल मिडियामा उसको जन्म दिने आमा र बुबालाई गाली गरेको पाइयो हैन?
हजुर। हो,
यसमा तपाईको राय के छ, तपाईको सल्लाह के छ? अझै पनि गाली गरिरहेछन्, तपाई दोषी कसलाई देख्नुहुन्छ?
स्थिति थिएन। सुरुमा चाहिँ सही समयमा उपचारमा लान सक्नुभयो या सक्नु भएन?
हजुर।
हाम्रो स्थितिले र यो स्थितिले देख्दाखेरि र हाम्रो अध्ययनले देख्दाखेरि चाहिँ समयमा उपचारको ठाउँमा नपुर्याएको भन्ने एउटा स्थिति छ।
स्थिति छ।
अर्को कुरो, जब यस्तो हुनहार व्यक्ति यस्तो बिमारी पर्यो, उसलाई गाह्रो पर्यो, परिवारले खर्च गर्न सक्दैन, उसलाई बचाउन नसक्ने स्थितिमा पुग्यो भने कमसेकम राज्यको त गहना हो नि त त्यो त, राज्यको कला हो नि त त्यो त।
सक्दैन हो, सम्पत्ति हो,
कमसेकम एउटा राज्यको एउटा प्रान्तको कुनै पनि संस्थाले उसलाई बचाइदिन सक्थ्यो नि, किन ध्यान दिएन?
सक्थ्यो नि त।
यहाँ छ दुःख क्या।
यति धेरै अभियन्ताहरू छन्।
कमसेकम व्यक्तिले थोरै कसैले दिएन भने पनि एउटा व्यक्तिले यसलाई गर्नुपर्छ भनेको भए त दिन्थ्यो नि, अरूले पनि बाटो खुल्थ्यो नि।
हो,
तर कसैले गरेनन् र अकालमा यसरी शरीरलाई परित्याग गर्नु पर्यो। यो राज्यको ठुलो सम्पत्ति, ठुलो कला गुमेको छ।
गुमेको छ,
यस्तै गरेर अन्धकारमा नजानेर त कति हाम्रा राज्यका कला गला गुमिसकेका छन्।
गुमे
परन्तु यो अहिले हामीलाई थोरै अहिलेको मिडियाले सञ्चारले गर्दाखेरि जानकारी हुन पुग्छ, नभए त त्यो पनि थिएन।
पुग्छ।
यति जानकारी हुँदाखेरि कमसेकम थोरै अलिकति सचेतना भइदिएको भए यस्तो स्थिति आउने थिएन, हामीले यस्तो राज्यको धनलाई गुमाउनु पर्ने थिएन भन्ने मकसद हामीहरूको हो क्या।
गुरुजी, म कार्यक्रमको अन्तिममा आइपुगेँ।
हजुर,
अब सचिनको आत्मा भड्किएको छ, सचिनको आत्मा अब यतै कतै छ भन्ने आशय तपाईँले पनि दिनुभयो र त्यो तपाईँले पनि भन्नुभएको छ होइन?
हो, बिल्कुल बिल्कुल बिल्कुल। आफ्नै परिवारमा, पहिलो त आफ्नै परिवारमा जान्छ त्यो आत्मा।
र अब सचिन फेरि पुनर्जन्म लिन्छ भन्ने तपाईँले ग्यारेन्टी नै दिनुभएको छ।
हजुर, लिन्छ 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 लिन्छ।
अब अलिकति अन्तिममा गुरुजीको तर्फबाट सचिन परियारको निम्ति फेरि पनि यो धरतीमा जन्मेर, नेपालमै जन्मेर होइन, अलिकति अब चाँडै आओस् भन्नको खातिर र उहाँको आत्मालाई चिर शान्तिको कामना गर्दै अलिकति प्रे गरिदिनु पर्यो तपाईँले।
हजुर हजुर हजुर। तत्तत् स्थितिमा रहेका धर्मगुरुहरूले उहाँको आत्माका लागि आफ्नो मन्त्र, यन्त्र, ग्रन्थ र संस्कारका द्वारा उसको आत्माको सहजताका लागि, शान्तिका लागि र प्रादुर्भावका लागि स्वस्ति शान्ति गर्ने हामीहरूले थोरै पनि गऱ्यौँ भने यो स्थिति अरू छिटो हुन्छ, अरू छिटो देख्न सकिन्छ र त्यो हुनपर्छ। किनकि हाम्रा राज्यमा त तपाईँका धेरै आत्माहरू भट्किएका छन्। अब अहिले यसो भन्दै गर्दा यो कहाँ हुन्छ र भनेर पागल घोषित पनि गर्छन् हामीलाई क्या व्यक्तिहरूले नि, पागल घोषित पनि गर्छन्।
हो, होइन, कतिपय झाँक्री गुरुहरूले
तपाईँको विवेकानन्द सरस्वतीलाई नि पागल घोषित गरेको समाज हो क्या यो।
हो
त के गर्छ यहाँ त भने मैले शास्त्रमा रिसर्च गरेको र मेरो अनुभूति मलाई के बताउँछ त्यसले भने तपाईँको यो मूर्ति पूजा गर्ने नि जिउँदो छन्जेलसम्म खेदो पाइलो गर्छ, मरिसकेपछि मूर्ति बनाएर पूजा गर्छ क्या।
अनुभूति हो, खेलो पूजा गर्छन्। हाम्रो समाज त्यस्तो छ,
मेरो चाहिँ कोसिस के हो, मेरो चाहिँ मकसद के हो, मेरो चाहिँ मार्ग निर्देश के हो भन्दाखेरि जन्मिँदा उसको सेवा गर न, बाँच्दा गर न, मरेपछि बरु नगरे पुग्छ। मरेपछि त बाँच्दा गरेको सबैले देखिहाल्छ, गरिहाल्छ त, लेखाजोखा हुन्छ।
सिद्ध कर्म गर।
कर्म सही गर, सुन्दर कर्म गर, सुन्दर कर्म गर्नलाई साथ देऊ, यति भयो भने पुग्छ।
हो गुरुजी मलाई हजुरलाई अलिकति विषयवस्तुमा फोकस गरेँ।
हजुर
जस्तो कतिपय झाँक्री गुरुहरूले, धामीहरूले, ज्योतिष गुरुहरूले सचिन परियारको आत्मालाई बोलाएर बात गरेको पनि
हजुर। तन्त्र विद्यामा छ, तन्त्र विद्याले सक्छ।
पाइयो।
अघि मैले भनेको छु मन्त्रमा, ग्रन्थमा, यन्त्रमा र तन्त्रमा तागत छ है भनेको छु।
यो ज्योतिष विद्या अनुसार, तपाईँको विद्या अनुसार सचिनको परिवारलाई अलिकति बोलाएर उहाँको आत्मासँग बात गर्न सक्नुहुन्छ तपाईँ?
हजुर हो, उसलाई यज्ञ गर्नुपर्छ, यज्ञ अनुष्ठान गरेर त्यो कार्य गर्न सकिन्छ, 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 सकिन्छ।
अहिले त्यो गर्न सकिन्छ? यो अहिले भर्खरै क्यामेरा अगाडि अलिकति डेमो देखाइदिनु नि त गुरु।
डेमोको स्थिति भनेको माता पिताका शरीरमा कम्पन र बाणी यी चिज हुन्छन् र वही चिजले उसको शरीरमा बोल्ने हो, देखिन्छ।
हजुर, बाणी,
त्यही तपाईँको नजिकै तान्त्रिक गुरुहरू हुनुहुन्छ या वैदिक गुरु हुनुहुन्छ होइन भनेदेखि उहाँहरूका निकटमा गएर गुरुजी यो कार्य हजुरले गरिदिनु पर्यो, वास्तवमा ऊ मुक्त भएको छ कि छैन भन्दा उहीँ देखाइदिन सक्नुहुन्छ।
हजुर, हो हो।
हर कसैले सक्छ। मन्त्रमा र तन्त्रमा ठुलो तागत छ।
अहिले हजुरले गर्न सक्नुहुन्छ यो कार्य?
व्यक्ति उपस्थित हुनुपर्छ,
व्यक्ति भनेको को व्यक्ति?
परिवारजनको व्यक्ति। किनकि कस्तो छ भने यो जाने आत्मा के हुन्छ भने हामी जुन परिवारमा, जुन सम्प्रदायमा, जुन कुल घरानमा जन्मेका छौँ नि, त्यो हाम्रो पूर्वजनको कृत्यकृत्य कर्मका द्वारा परमात्माले हामीलाई त्यहाँ खटाइदिएको हो क्या।
परिवारजनको। हो, हजुर, हो हो।
कुरा बुझ्नुभयो नि? त्यसैले म के भन्छु भने तपाईँ धर्म र संस्कार परिवर्तन नगर्नुहोस् है भन्छु। जसले धर्म र संस्कार परिवर्तन गर्छ नि
संस्कृति परिवर्तन गर्छ,
ऊ डुबो, ऊ टोटल माइनसमा गयो।
उसको अस्तित्व
किनभने धर्म र संस्कार परिवर्तन गर्नु थियो भने त ऊ अहिले जुनमा हुन्थ्यो त्यसमा पो जन्म लिन्थ्यो त। व्यक्ति गर्भमा आएर पनि सबै रहन सक्दैन, जन्मेर पनि सबै बाँच्न सक्दैन। यो संसार भनेको धर्मशाला हो। हामी बजार भर्न आएका यात्रुहरू हौँ। कसैले कति दिनको टिकट लिएको छ, कसैले कति दिनको टिकट लिएको छ, कसैले कति दिनको टिकट लिएको छ, त्यो टिकट अनुसार चल्ने हो। सचिनको पनि अहिले स्थिति त्यही देखियो।
त्यही देखियो।
किन देखियो भन्दाखेरि रहन सकेनन् नि त। अब त्यो व्यक्ति जाने कहाँ त? तपाईँको परिवारको व्यक्ति अन्धकार ठाउँमा छ भनेदेखि खोज्छ, पहिले आफ्नोलाई खोज्छ नि त, किनकि उसले बाहिरको न भाषा जानेको छ न चिनेको छ।
हो गुरुजी, हामी कार्यक्रमको अन्तिममा आउँ। अब तपाईँलाई हेरिराखेका आम दर्शकहरूलाई अन्तिममा छोटो सन्देश,
आदरणीय मित्रजनहरू, सहज रहनु, सुखी रहनु, कुशल रहनु।
एकदमै छोटो।
व्यक्ति अहिले धेरै दुखी छ हाम्रो समाजमा। यो सर्वप्रथम दुखी भएको आफूले आफूलाई नजानेर हो। सबैभन्दा राम्रो म हो। तपाईँ जस्तो स्थितिमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, आफू कुशल रहनु, आफू खुसी रहनु अनि अरूको पनि कल्याण गर्ने कोसिस गर्नु। यति गर्ने वास्तवमा सहजतापूर्वक यहाँले जसले दुनियाँलाई बनायो, जसले तपाईँलाई बनायो अनि जसले मलाई बनायो, उस परमात्मालाई अवश्यमेव नबिर्सिनु र कसैको अहित भने चाहिँ नसोच्नु है। किनकि सबैभन्दा ठुलो पुरुषार्थी व्यक्ति भनेको आफूमा आफै प्रसन्न रहन जान्नु, यानि सन्तुष्टि हुनु। व्यक्ति दरिद्र बढ्दै गएको छ अहिले। दरिद्र कसरी भएको छ? दरिद्र कसलाई भन्छन्? पैसा नहुनेलाई दरिद्री भनिँदैन। पैसा हुने खरबपति पनि दरिद्री हुन्छन्। दरिद्रो यस्य असन्तुष्ट कृपणो कलह प्रिय। जो झगडा गर्छ, कलह गर्छ अनि असन्तोषी छ, वा दरिद्री हो। सकेसम्म तन मन वचन जसले सकिन्छ, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। तन मन वचनले कर्मले जसरी सकिन्छ आफ्नो सगे सम्बन्धीलाई, आफ्नो साथीलाई, पडोसीलाई, मित्रलाई सहयोग कसरी सकिन्छ त्यो गर्नु, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ, सहज हुन सक्छौँ है त।
हस् गुरु, हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, नमस्कार हजुर। हस्।
हस्।